नमस्ते, म तपाईको सुख दुःखको साथी सुन्दर सिंह बोहरा समर्पणको तर्फबाट फेरि पनि एउटा गजलको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहे। तपाई मेरा देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र, दाजुभाइ, साथी सङ्गी सबैलाई हृदयदेखि धन्यवाद दिँदै मेरो गजल पार्ट 22मा तपाईलाई फेरि पनि स्वागत गर्दै मेरा गजलका शेरहरू यसरी प्रस्तुत हुन्छन्, स्वीकार्नुहोला। सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ। सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ। मनको भाव पाप कर्म सबै शुद्धि गर्न, मनको भाव पाप कर्म सबै शुद्धि गर्न, अशक्त र दिनदुखीलाई खुवाइदिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ। मान्छेको औकातभन्दा रोग बेसी लाग्दो रहेछ, मान्छेको औकातभन्दा रोग बेसी लाग्दो रहेछ, रोगले च्यापी छटपटिरहेकालाई दबाई दिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ। आजभोलि ठुलो भाछ पैसाभन्दा मान्छे कमाउन, आजभोलि ठुलो भाछ पैसाभन्दा मान्छे कमाउन, सम्बन्धलाई दिगो राख्न बोलाइदिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ। अन्तिम शेर, निरन्तर बहिरहने मनको बाँधलाई टिकाइराख्न, निरन्तर बहिरहने मनको बाँधलाई टिकाइराख्न, हाँसी खुसी मनको ढोका खोलिदिए पुग्छ, शिरको टोपी भुइँको जुत्ता धोइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ, सप्तरङ्गी फुलको शोभा भइदिए पुग्छ। आदरणीय साथीहरू, तपाईले मेरो यो गजल मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै फेरि पनि एउटा नवीनतम जोरदार गजलको साथमा उपस्थित हुने बाचासहित म उपस्थित हुने बाचासहित म बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्, तपाई हृदयदेखि खुसी हुनुहोस्। हस् त, नमस्ते।